Hello and welcome back. बिटकोइनको price चाहिँ अहिले 83K 84K को रेन्जमा खेलिरहेको छ। अब यो 2-3 दिनमा चाहिँ प्राइसमा अलिकति पोजिटिभ मुभमेन्ट भएको छ। यो चाहिँ मेनली चाहिँ किनभने ट्रम्पले जुन अस्ति फ्राइडे जुन जति पनि चाइनाबाट इलेक्ट्रोनिक सामानहरू आउने गरेको छ, मोस्टली भनौँ न फोनहरू जसमा चाहिँ चिपहरू हुने गरेको छ या कम्प्युटरहरू या भनौँ न इलेक्ट्रोनिक आइटम, त्योहरूमा चाहिँ जुन 125% ट्यारिफ थियो त्यो चाहिँ एक्सेम्प्ट हुने भएको छ। भनेको चाहिँ जुन बेस लाइन 20% ट्यारिफ छ त्यो चाहिँ कन्टिन्यू हुन्छ र जुन on top of that 125% थियो त्यो चाहिँ अफ हुने भएको भनेका छन्। तर बाँकी अरूलाई चाहिँ त्यो लागु नै हुनेछ 145% चाहिँ। सो यो कारणले गर्दा र यसपछि चाहिँ मार्केटले अलिकति पोजिटिभ फिल गर्यो र मार्केट अलिकति पोजिटिभ अपवर्ड ट्रेन्डमा पनि गएको हो र बिटकोइनले पनि त्यसरी नै रियाक्ट गरेको हो। किनभने नर्मल्ली स्टक मार्केट र म्याक्रो इकोनोमिक इन्भाइरोमेन्ट जसरी हुन्छ त्यसरी नै रियाक्ट गर्ने गर्छ बिटकोइनले पनि, किनभने ग्लोबल सिनारियो अहिले एकदम अनप्रेडिक्टेबल छ र सानो सानो कुराहरूले पनि धेरै ठुलो रोल खेल्ने गरेको छ। सो त्यो एउटा मेन कुरा थियो। योभन्दा बाहेक चाहिँ मेटा प्लानेट जुन चाहिँ जापानिज कम्पनी हो, युएस कम्पनी माइकल सेलरको स्ट्राटेजी जस्तै कम्पनी, उसले पनि बिटकोइन स्ट्राटेजी युज गर्छ र उसले फेरि अहिले कति 319 कतिवटा बिटकोइन किनेको छ, कति मिलियन 25-26 मिलियन कति मिलियनको। सो यो पनि एउटा गुड साइन हो होइन, किनभने अब बिग कम्पनीजहरूले अझै पनि एकुमुलेट गरिराखेको छन् भनेपछि मार्केटमा चाहिँ पोजिटिभ कुराहरू छ भन्ने देखिन्छ र स्ट्रेन्थ छ मार्केटमा होइन। अब अहिले सर्ट टर्म भोलाटिलिटी देखिएको हो र यसमा चाहिँ अब अलिकति फियरफुल सिनारियो क्रिएट पनि हुन्छ अब यस्तो अनसर्टेन टाइममा, स्पेसल्ली अब भोलि के हुन्छ, भोलि कुन नयाँ ट्यारिफ आउँछ या भोलि ट्रम्पले के नयाँ कुरा गर्छन् भन्ने कुरा नै अहिले प्रेडिक्ट गर्न नसकेको अवस्थामा चाहिँ यो सम्भव, यो एकदम प्र्याक्टिकल कुरा पनि हो। र योभन्दा बाहेक चाहिँ अब त्यस्तो मेजर न्युज केही पनि छैन। तर ध्यान दिनुपर्ने कुरा के छ भनेपछि अहिले एउटा न्युज मैले पढेको थिएँ, युएसमा चाहिँ यो डिजिटल एसेट कुन चाहिँको एउटा हेड छन् होइन ट्रम्प गभर्मेन्टको चाहिँ, उनले चाहिँ के भनेका छन् भने US might sell Bitcoin to buy, sorry US might sell gold to buy Bitcoin भनेका छन्। र यो एकदमै म्यासिभ न्युज हुन्छ यदि यो यसो गर्न सकेछ भने युएसले। किन भनेपछि ट्रम्पले पहिलादेखि भनेका छन् कि ट्याक्स पेयरको पैसा चाहिँ युज गर्दिनँ, तर I will find some way to buy Bitcoin भनेर भनेका छन् र उनले आफ्नो ट्रेजरी डिपार्टमेन्टलाई त्यसरी के अरे निर्देशन पनि दिएका छन् होइन, find ways to buy Bitcoin भनेर। के थाहा अब होइन, अब गोल्ड रिजर्भ युएससँग म्यासिभ छ र अहिले जति पनि ट्रेडिङहरू भएको छ, जति पनि मार्केटहरू छ त्यसमा चाहिँ गोल्ड मार्केटले म्यासिभली गेन गरेको छ कम्पेयर टु क्रिप्टो अरू सबै कुरामा हेर्दा चाहिँ गोल्डमै म्याक्सिमम् इन्भेस्टरहरू गएको देखिन्छ र यो सायद अहिले राइट टाइम पनि हुनसक्छ। सो अब हुनुहोस् होइन, अब यदि युएसले नै गोल्ड रिजर्भ बेचेर त्यसको प्रफिटबाट बिटकोइन किन्न खोज्यो भने त अब यसबाट हामीले देख्न सक्छौँ कि ग्लोबल डिमान्ड त अब अभियसली बढ्ने नै हुन्छ बिटकोइनको। So there is only one way for Bitcoin, त्यो चाहिँ जहिले पनि माथि नै प्राइस माथि नै जानेछ। अब हो सर्ट टर्ममा प्राइसहरू अप डाउन अलिकति देखिन सक्छौँ, 10-15% 20%को पुल ब्याकहरू देख्छौँ र स्पेसली क्रिप्टोमा चाहिँ 40-50%सम्मको पुल ब्याकलाई पनि नर्मल मान्नुपर्छ, किनभने ट्रेडिसनल स्टक मार्केट जस्तो यसको मुभमेन्ट चाहिँ छैन। र अझै पनि यसमा भनौँ न टेक स्टकको रूपमा मान्छेहरूले अब बाई सेल गरेर प्ले गरिरहेको हुन्छ र यो एज अ टेक्नोलोजी जसरी बुझिएको छ त्यसरी चाहिँ long term it is here to stay. So यही हो। अब योभन्दा मेन चाहिँ अब यो माइनर्सहरूले पनि अलिअलि बिटकोइन रिजर्भ घटेको देखिएको छ, सायद उनीहरूले अब सेल गरेका होलान्, किनभने आफ्नो कस्टलाई मेन्टेन गर्नलाई उनीहरूले बिटकोइन बेच्नुपर्ने हुन्छ। र त्योभन्दा बाहेक मेन चाहिँ जुन यो ओटिसी मार्केट छ, जुन चाहिँ ओभर the counter भनौँ न ट्रेडिङ गरेर किन्ने होइन कि डाइरेक्टली एक्सचेन्जमा गएर बिटकोइन किन्नेहरू त्यो रिजर्भ ओटिसी छ त्यो चाहिँ म्यासिभली घटेको छ। त्यो भनेको चाहिँ ओटिसी काउन्टरमा चाहिँ बिटकोइनको अभाइलेबिलिटी कम छ र धेरैले किनिराखेका छन् र थोरैले बेचिराखेका छन्। सो यस्तो न्युजहरू हेरौँ र keep following us, stay strong.